निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। ब्वाँसा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू। ब्वाँसा
उहाँ हुनुहुन्छ युवा कवि सुदेश सत्याल।
भन अझै
शनिबार कुञ्ज थिएटरमा उहाँले देशमा हिंसा र बलात्कारका घटना बढेको भन्दै कविता सुनाउनुभयो। कविता सुनाउनेमा सत्याल एक्लो हुनुहुन्न थियो। उहाँलाई अर्का युवा गजलकार खगेन्द्र अटलले साथ दिइरहनु भएको थियो। अटलले हत्या हिंसा रोक्न सरकारले कुनै काम नगरेको तर कुरा चाहिँ ठुला ठुला गर्ने गरेको संकेत आफ्नो गजल मार्फत गर्नुभयो।
जब गरिबीले अभावलाई मात्र सम्झिन दिन्छ, विश्वासले मलाई मृत्युको नजिक उभिन दिन्छ। अहिलेसम्म हल्ला गरेरै बाँचिरहेछ अटल। अहिलेसम्म हल्ला गरेरै बाँचिरहेछ अटल। सायद ऊ मरेपछि सन्नाटा फर्किन दिन्छ।
छन्द कवितामा छुट्टै पहिचान बनाएका युवा कवि सत्यालले काव्य मुसायरामा कवि शैलीमा नै बलात्कार रोक्ने उपाय सुनाउनुभयो।
सायद।
बस्दैनन् शिवलिङ्ग भित्र भगवान, गर्छन् सधैँ घात नै। बस्दैनन् शिवलिङ्ग भित्र भगवान, गर्छन् सधैँ घात नै। जामा भित्र लुकाउनु बमहरू, पड्कोस् छुना साथ नै। जामा भित्र लुकाउनु बमहरू, पड्कोस् छुना साथ नै।
शान्ति सुरक्षाको प्रत्याभूतिका लागि वर्दी धारण गरेकाहरूबाटै चेलीहरूमाथि असुरक्षा बढेको, न्याय दिन बसेकाहरू नै न्यायको पक्षमा उभिन नसकेको आरोप पनि सत्यालले कवितामै लगाउनुभयो।
भो भो सुन्निन आज साइरनले दिगदार छन् कानै। पल्टाइकन हेर फायलहरू, कस्तो त्यहाँ केस छ। मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ। मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ।